हैन? कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड भन्ने हो, हैन?
समितिको संयोजकको हैसियतबाट त्यसलाई चाहिँ नि मनन गरिदिनका निम्ति, पालना गरिदिनका निम्ति नगर प्रमुखज्यूलाई अब आग्रह नै भन्नु पर्यो। अब हजुरले पनि हेर्नुभयो।
अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ बन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरेनी
मेयर साहब, तपाईँले समय मागे।
विषयलाई हजुर।
यस कार्यपालिका बैठकको अध्यक्षता गर्नुभएको आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखहरू लगायत पत्रकार साथीहरू, आर्थिक वर्ष 2081-82 को बजेट बनाउने क्रममा धरान उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले विभिन्न समितिहरूलाई बजेट विनियोजन गरेको हामीलाई जानकारी नै छ। र त्यसै गरी पूर्वाधार विकास समितिलाई पनि त्यसै मार्फतबाट बजेट विनियोजन भएको थियो। त्यो बजेटलाई पूर्वाधार विकास समितिमा व्यापक छलफल गरी हामीले धरानको साझा भावनालाई समेट्दै एक खालको बजेट हामीले निर्माण गरेका थियौँ। त्यो बजेटलाई बजेट हाम्रो जुन पूर्वाधार विकास समितिले एकमुष्ट ढङ्गले पारित गर्दै त्यसलाई उपप्रमुखज्यूको नेतृत्वमा गठन भएको बजेट तर्जुमा समितिमा अरू विशेष समितिहरूको सदस्य सबको उपस्थितिमा हामी त्यसमा व्यापक छलफल गरी त्यसलाई हामीले यही अस्ति असोज 28 असार 28 गते बेलुका हामीले लगभग 5 गते हामीले विधिवत ढङ्गले निर्णय गरी हामीले त्यसलाई पारित गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो पारित भएको सम्पूर्ण विषयगत समितिहरूको पारित गरिएको जुन बजेटको सिलिङ छ र ब्रेकडाउन छ त्यसलाई चाहिँ हामीले त्यही बेलुका 5 गते उपप्रमुखज्यूको नेतृत्वमा प्रशासकीय अधिकृतज्यू र हामी विषयगत समितिहरूको सदस्य र यो समितिको सदस्य सचिव सुरज श्रेष्ठ सरको पनि उपस्थितिमा हामीले मेयर साहबलाई उहाँकै कार्यकक्षामा लगेको हामीले विधिवत ढङ्गले बुझाएको अवस्था थियो। तर अहिले यहाँनिर हेर्दाखेरि चाहिँ हामी बजेटको बनाउने चक्करमा छौँ, अन्तिम समय आइसकेको छ। भोलि हामीले बजेट बनाउने भने न धरान उपमहानगरपालिका कहाँ जाँदैछ भन्ने हामीले सबै धरान नेपालभरिको सबैलाई यो कुरा हामी अवगतै छौँ। तर अहिले आएर चाहिँ सीमा स्रोत तथा सीमाङ्कन समितिले विधिवत ढङ्गले विधिवत गरेको बजेटको ब्रेकडाउनलाई चाहिँ यहाँबाट चाहिँ हटाएर एकल ढङ्गले चाहिँ जुन किसिमको बजेट आएको छ यसलाई मेरो समितिको यसमा आपत्ति छ। किनभने आज हामीले बजेटको बनाउने चक्करमा हामीले विभिन्न खालको परिस्थिति चेन्ज गर्दै 10 गते बस्ने नगरसभालाई हामीले सार्दै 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 यो अवस्थामा आइसकेपछि आज पनि आएर फेरि यही ढङ्गले चाहिँ नगरलाई लाने जुन किसिमको नेतृत्वको यो कुरा देखियो, यसलाई गम्भीर ढङ्गले हामी लिनु आवश्यक छ र यसलाई सच्याउँदै त्यो ब्रेकडाउनलाई पनि यहाँ समावेश गरी अगाडि बढोस् भन्ने विनम्र ढङ्गले म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न महाशाखाका प्रमुखज्यूहरू, अब हामी एउटा लयमा हिँडौँ, हामीले एउटा विधिलाई पक्रेर जाउँ, हामीले हाम्रो जिम्मेदारी र भूमिकालाई अक्षरशः पालना गरेर जाउँ। कसैले कसैलाई दागा धर्नु पनि पर्दैन, कसैले कसैलाई दाँत मिच्याउन पनि पर्दैन, कसैले कसैलाई मुर्दाबाद भन्न पनि पर्दैन। सबै जिन्दाबाद हुने गरी जाउँ। हामीले हाम्रो जिम्मेदारी पुरा गरौँ। अब हामीले जब हामी हाम्रो जिम्मेदारी र हाम्रो भूमिका भन्दा दायाँ बायाँ गर्न थाल्यो भने समस्या यहीँ आउने हो, यसले समस्या सिर्जना गर्दछ। त्यसले गर्दाखेरि मलाई पनि अलिकति अचम्म के लागिरहेछ भन्दाखेरि बजेट को चाहिँ नि अब यो बडो गाह्रो चिज, यो हाम्रो चाहिँ नि बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतबाट नगर प्रमुखज्यूलाई हिजो बजेट तर्जुमा समितिले एउटा बजेट मस्यौदा, बजेट तथा नीति कार्यक्रमको मस्यौदा तयार गरेर चाहिँ नि सर्वसम्मत ढङ्गले एउटा चाहिँ नि कार्यक्रम तयार गरेर नगर प्रमुखज्यूलाई हामीले बुझाएका थियौँ। र त्यो कसरी बुझाएका थियौँ भन्दाखेरि बजेट तथा नीति कार्यक्रम तयार गरेको त्यो चाहिँ नगर कार्यपालिकामा पेस्ने गरी भनेर हामीले एकछिन ल खुलाएरै हामीले चाहिँ नि हिजो दिएका थियौँ। र आज आउँदाखेरि तर्जुमा समितिभन्दा अर्को कुन चाहिँ समिति रहेछ वा त्यो तर्जुमाले दिएको मसौदाको निर्णयहरूलाई अदल बदल गर्ने अर्को कुन चाहिँ तह वा निकाय रहेछ, मलाई पनि अचम्म लागिरहेछ। किनभने संविधानले एउटा सीमा दिएको छ।
नगर प्रमुखज्यूको संयोजकता भएको सीमा निर्धारण समितिले दिएको सीमाभित्रै रहेर यो बजेट ब्रेकडाउन भएको हो। तपाईँलाई अहिले म भन्न चाहन्छु। अब त्यो भइसकेपछि प्रमुखज्यूको सीमा निर्धारण समितिले काम गरिसक्यो, तर्जुमाले काम गर्यो। अब तर्जुमाले गरेको काम यहाँ ल्याएर छलफल गर्न सकिन्छ, नगर कार्यपालिकाले संशोधन गर्न सक्छ, राख्न सक्छ, हटाउन सक्छ। अब त्यो बजेटको चाहिँ नि बारेमा चाहिँ नगरपालिकाले गर्ने काम वा जिम्मेदारी चाहिँ एकाएक बाटोमा आउँदा आउँदै हाम्रो नगर प्रमुखको कार्यकक्षदेखि यहाँ आउँदाखेरि करिब 100 मिटर छ, करिब करिब आइपुग्दा गर्दाखेरि त्यही चाहिँ हटाएर केही हटाएर यहाँ आइपुग्दाखेरि त्यो हामीले गरेको निर्णयको चाहिँ नि हामीले चाहिँ नि तयार गरेको मसौदा चाहिँ के हो, त्यो मसौदाको बारेमा चाहिँ नि अब हामी अलिकति बडो अप्ठ्यारो अब यहाँ लागिरहेछ। नगर प्रमुखज्यूले अब कुन धारा, अब यसो भन्दा कुन धारा, दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु र उहाँले बजेट तर्जुमा, म के भन्छु भन्दाखेरि बजेट तर्जुमा समितिले तयार गरेको मसौदा नगर कार्यपालिकामा लैजानु पर्ने संवैधानिक, कानुनी र ऐनको व्यवस्था चाहिँ नगर प्रमुखज्यूले त्यो चाहिँ किन अब त्यो कुन चाहिँ अब त्यो प्रयोग गर्नुभयो मलाई थाहा छैन। त्यसले गर्दाखेरि पाँचैवटा विषयगत समितिले विषयवटा वडाहरूले चाहिँ तयार गरेको र अन्यतर्फको पनि म यहाँ अलिकति तपाईँलाई भन्न चाहन्छु, नगर चाहिँ नि भिजन कार्यक्रम बनाएर नगर प्रमुखज्यूले तयार गरेको भिजनसहित हामी सबैका भिजनसहितको चाहिँ नि ब्रेकडाउन हामीले बजेटको चाहिँ नि सबै तयार गरेर हामीले चाहिँ त्यो मसौदा तयार गरेको कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखज्यूलाई म के भन्छु भन्दाखेरि नगरसभा सम्पन्न गर्ने महत्त्वपूर्ण गहन जिम्मेदारी हामीले हाम्रो काँधमा बोक्दै गर्दाखेरि फेरि पनि चाहिँ नि यो विषयान्तर गर्ने वा विवाद गर्ने वा क्षेत्राधिकार मिचामिच गरेर बहस गर्ने दिशातिर अगाडि गएर अब कार्यपालिकालाई अनिर्णयको बन्दीतिर लैजाने, नगरसभालाई अनिश्चितको बन्दीतिर दिशातिर लैजाने त्यो त्यति राम्रो हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दा फेरि पनि म नगर प्रमुखज्यूलाई भन्छु, सबै मतलब क्षेत्राधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ। प्रमुखज्यूको कार्यकक्षमा आएर हामीले हस्तक्षेप गर्न मिल्दैन होला, प्रमुखज्यूले उपप्रमुखको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला, वडाध्यक्षज्यूको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला। एउटा चाहिँ नि हामीलाई जे जे सीमा दिएको छ त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेदारी पुरा गर्नका निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्नु केही छैन होइन कि त्यो मसौदा समितिले तयार गरेको, तर्जुमा समितिले तयार गरेको मसौदालाई नगर कार्यपालिकामै ल्याएर छलफलको विषयवस्तु बनाउँदा उत्तम हुन्छ। र व्यक्तिगत हिसाबले उपप्रमुखलाई मन परेन भनेर निकालेर मसौदा ल्याउने भनेर कुनै पनि ऐन दफामा लेखिएको छैन होइन, वा प्रमुख प्रशासकज्यूलाई मन पर्दैन भनेर त्यो चाहिँ निकालेर राख्ने भन्ने छैन। सोलो डोलो कि राख्नु पर्यो कि राख्नु भएन, होइन, नराख्नु पर्ने कारण दिएर अब त्यो पनि संविधानले त्यो परिकल्पना, मलाई ऐनले त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि फेरि पनि स्थानीय सरकार सञ्चालन ऐनलाई आत्मसात गर्दै बजेट तर्जुमा समितिको मर्म भावना क्षेत्राधिकारभित्र रही आएको बजेट मसौदालाई नगर कार्यपालिकामा जस्ताका तस्तै राख्नुपर्ने कानुनी व्यवस्थालाई चाहिँ नि मनन गरिदिनका निम्ति, पालना गरिदिनका निम्ति नगर प्रमुखज्यूलाई अब आग्रह नै भन्नु पर्यो। हजुर, अब हजुरले पनि हेर्नुभएकै छ सबै कुराहरू। मैले यति भने हजुर, धन्यवाद।
ठिकै छ, यो विषय आइहाल्यो, अब धेरै बहस पैरवी गर्नुपर्छ जस्तो मलाई लागेको छैन। अब यसमा मैले उहाँहरूको प्रतिवेदन आइसकेपछि अरू सबै राम्रो छ। के अरे भौतिक पूर्वाधार विकास समितिलाई चाहिँ परिमार्जन गरेर ल्याउनु भनेर लेखिदिएको थिएँ। उहाँहरूले परिमार्जन गर्नुभयो जस्तो मलाई लागेन। त्यो कारण चाहिँ के पर्यो भन्ने कुरा मैले यहाँ फेरि भन्नुपर्ने हुन्छ। त्यसमा हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित ब्रेकडाउन जुन बजेटको सिलिङ दिएको थियो, त्यो सिलिङलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि सबै वडामा होइन 5 लाख 10 लाख 5 लाख 10 लाख त्यस्तो खालको योजना बाँडिएको रहेछ। त्योभन्दा त बरु त्यो भौतिक पूर्वाधारको शीर्षकलाई वडामै थपिदिउँ, वडाकै बजेट पारिदिउँ न, होइन, त्यो विषय नै नराखौँ, थपिदिउँ वडालाई, होइन, त्यसो गर्दा पनि हुन्छ होला। नत्र भने भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ कमसेकम पनि 50 लाख, होइन, कमसेकम पनि 50 लाख जतिको 1 करोडको होइन। अब जस्तै हाम्रो थुप्रै कुराहरू छन् नि त, होइन, कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड भन्ने हो, होइन। हाम्रो वडा नम्बर 3 मा सपिङ कम्प्लेक्स छ, त्यहाँ लगाइदिउँ, कभर्ड हल छ 9 मा, त्यहाँ लगाइदिउँ, अलिकति देखिने खालको, होइन। तपाईँको चाहिँ नारायण पथमा यत्रो सानो ड्रेन छ, ठुलो पानी आउँछ त्यहाँ भत्केर चाहिँ बदनाम भएर त्यहाँ त्यो अलिकति ठुलो बाटो बनाऊ, त्यो खालको 4-5 वटा योजना ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। तर त्यो नभएर चाहिँ हाम्रो 5-10 5-10 लाखको यसरी चाहिँ तपाईँको गरेको देखेको कारणले त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेर मैले भनेको हो हाम्रो अनुप सरलाई, र उहाँले त्यो कुरा बुझ्नु पनि भयो भन्ने लाग्छ मलाई। र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो कस्तो भने अलिकति 50 लाख उँभोको बनाउँ न, होइन, दुई चारवटा कहाँनिर बनाउने त्यो छलफल गर्नुहोस् है, जहाँ जे बनाउँदा पनि हुन्छ, तर देखिने काम गरौँ क्या, होइन। ऊ सप्तरङ्गी पार्कमै बनाउँ न, होइन, के भन्नु त्यहाँ 2 करोड लगाउँ है, तर देखिने काम गरौँ क्या। कसरी हामीले चाहिँ तपाईँको टेन्डर आह्वान गर्ने त 5 लाख 10 लाखको सबै उपभोक्ता समिति गठन गरेर हिँड्यो भने त भएन, त्यो त नगरको योजनै भएन। त्यसले गर्दाखेरि त्यो विकास समितिबाट अरू सबै ठिक छ, सबै ठिक छ अरू, होइन, सबै ठिक छ, तर त्यसले चाहिँ जुन गर्नुपर्ने ब्रेकडाउन चाहिँ तपाईँको चाहिँ नि त्यसरी चान्चुने ब्रेकडाउन गरेको कारणले त्यसलाई चाहिँ यहाँ प्रस्तुत नगरिएको हो। मलाई आशा छ र विश्वास छ भोलि बिहानसम्म त्यो चिज पक्कै पनि आउँछ, होइन, कि अहिले नै आएको छ कि बनाऊ, यो कुनै एउटा वडामा बनाइदिउँ क्या, ढ्याम्मै बनाइदिउँ, होइन, 5 करोड कतिको छ त्यो, होइन, बनाइदिउँ, सल्लाह गरौँ, जहाँ जे बनाउनुहुन्छ त्यो लिएर।
म अलिक आफ्नो पास गरौँ भन्ने कुरा आयो।
भौतिक पूर्वाधार भनेको पूर्वाधार होइन
यो मैले मेरो कुरा हो, मैले मेरो कुरा सुन्दा तपाईँको सुन्नु भने संविधानको 5वटा विषयका समितिमा 4वटा समितिमा चाहिँ पाच्य हुने भौतिक पूर्वाधार विकास समितिबाट चाहिँ पेश भएको कुरामा चाहिँ सिद्धान्त त के छ? त्यसो त हामीले धरान उपमहानगरपालिकामा 74देखि अगन्डा शीर्षकको खर्च गरिरहेको छौँ। 74को मेयरले नगर प्रमुख ल्याउँदाखेरि 79को नगर प्रमुखलाई टेक्दै आइएको छ भन्दा योपल्ट हामीले नयाँ काम गरेका छौँ। नगर प्रमुखज्यू, हामी नयाँ काम गर्ने, तपाईँ नगर प्रमुख भइरहनु हुँदा मेरो कुरा सुन्दै हजुर, मेरो कुरा नगर प्रमुखज्यू, मेरो कुरा तपाईँ नगर प्रमुख भइरहनु हुँदा नयाँ काम पनि गर्ने हो। पुरानै कुरालाई चाहिँ नि त्यो विषयसँग जोडेर जानुपर्छ, तर पुरानै ढङ्गले जानुभन्दा पनि हामीले सहजता असहजतालाई पनि हेरेर जानुपर्ने हो। नगर प्रमुखज्यूले प्रस्ताव पेश गर्नुभएको यो सिलिङ समितिमा हामी थियौँ। नगर भिजन प्रोग्राम भनेर 8 करोड ल्याउनु हामीले कहाँ नै नगर प्रमुखले ल्याउनु भएको 8 करोड कुन चाहिँ यो 753 तहमा छुटेछ र त हामीले धरानले सुरु गऱ्यौँ नि त। नगर प्रमुखज्यू, हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि स्थानीय सरकार भइसकेको हुँदा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चाहिँ काम गर्ने क्रममा अलिक डाइनामिक पनि काम गर्छौँ हामी। तपाईँले ल्याउनु भएको प्रस्तावलाई धरान उपमहानगरपालिकाको सिलिङ समितिले पास गर्यो। ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ, उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारणले हिजो हामीले विषयको समितिमा पेस गरेको हिजोको दिनहरूमा त्यो ढङ्गले गयो होला। अहिले पनि वडामा जाँदाखेरि वडामा अहिले तपाईँले भन्नु वडामा पठाउँ आशा हुन्छ। हेर्नुहोस्, नगर पूर्वाधार विकास समितिमा 4.5 लाख 4.5 करोड हो उब्रिएको पैसा, अनि 1 करोड चाहिँ तपाईँको तल सभागृहको हामीले तानेर 5.5 करोड बनाएको, सभागृहमा छँदैछ। आज यो 7औं 8औं बजेट बनाइरहँदा हिजो हामी 74 आउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगरसभामा नगरवार्षिक सभामा उडाइदिने। त्यसो यो प्रचलन अन्त्य होस्। त्यसको कति हो त्यो अहिले सभागृह बन्दा भन्दाखेरि इस्टिमेट आएको छ 9 करोडको हाराहारी। 1 करोड 2 करोडले के गर्ने भन्दा सुरु गर्ने, 2 करोडमा सुरु गर्दा सुरु त 1 करोडमा गरौँ नि त भन्ने हिसाबले तपाईँ हामी सल्लाहबाट 1 करोड चाहिँ नि घटाएर 1 करोड राखेर पूर्वाधारमा राख्ने भनेर पूर्वाधार 5.5 करोड भइरहँदाखेरि छवटा गत सालमै जोडिएका पूर्वाधार योजनाहरूलाई चाहिँ हामीले 20 नम्बरलाई 1 करोड, 8 नम्बरलाई 1 करोड हुँदै हुँदै ती विषयसँग आधारित पूर्वाधारलाई चाहिँ नि बहुवर्षमा लाने भन्ने हिसाबले हामीले छुट्याउने पैसा चाहिँ पूर्वाधार विकास समितिमा हामी पनि आएर बाक्लो ढङ्गले मसिनसँग छलफल गर्दा ती ती छवटाहरू समेटेर जाने, योपल्ट चाहिँ त्यसलाई सम्झौता गर्ने अनि अर्कोपल्ट सक्ने। आखिरी अघिल्लोपल्ट 32 करोडभन्दा माथि पूर्वाधारको योजना सम्झौता भएको थियो भने योपल्ट 21 करोड बाँकी दायित्व छ। त्यो तिरिसकेपछि अब 82 81 82 82 83मा खर्च गर्दा रहने कुरा अहिले जोडिन्छ, 82 83मा सकिन्छ भन्ने उद्देश्यबाट केही पूर्वाधारहरू उहाँले गुरु योजना बनाएर अनि चाहिँ नि यसलाई बहुवर्षमा सक्नुपर्छ। त्यो त अन्तर्गत नगर प्रमुख स्तरले नगरकै घरको योजना हो, वडा अध्यक्ष पाकिस्तानको त होइन, नगरपालिकाकै वडा अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ भन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरेनी मार्गमा बहुवर्ष कहाँ डाइजेस्ट हुन्छ त? खैरेनी मार्ग जस्तो ठाउँमा चाहिँ आवश्यकता छ 4 नम्बरलाई, 20 नम्बर 4 नम्बरमा आवश्यकता छ। 20 वर्ष बहुवर्ष पऱ्यो, 1 करोडको सट्टामा अहिले 65-70 लाख लगाइयो, त्यहाँ समन्वय गरियो। कहाँ तपाईँहरूसँग सल्लाह गऱ्यौँ हामीले? पूर्वाधार विकास समिति र उहाँको वडा अध्यक्षसँग बसेर यसलाई योजना महासभासँग बसेर सकिन्छ, अर्कोपल्ट सकिन्छ, बाटो के त यसरी सकिन्छ, 21 करोड निल हुन्छ अनि योपल्ट सम्झौता गरेपछि सकिन्छ भन्ने सहमति जुटाएर 20लाई 1 करोडको तल झार्यो, अनि तल 3 नम्बरलाई 1 करोड हुनै पऱ्यो, हुनेमा 50 लाखमा झार्यो। यसो गरेर 4 नम्बरलाई अपरिहार्य आवश्यकता भएको त्यो विकट बाटो बन्नै पर्ने 10 लाख त्यहाँ दिनु त्यो बहुवर्ष त छैन। त्यसले गर्दाखेरि नगर प्रमुख उपप्रमुख नगरको काम गर्नु भएको छ, वडा अध्यक्ष वडा अध्यक्षको निजी घर होइन, हजुरहरूकै काम हो। त्यसो हुँदा हामीले गर्दा तपाईँहरूको पर्फर्मेन्स बन्ने हो नि। त्यसो हुँदाखेरि बजेट पास गर्ने हो 80-81को भने उपप्रमुखज्यूले विषयको समितिको संयोजकले भन्नुभएको जस्तो बिना चाहिने स्वार्थरहित ढङ्गले भोलि नगरसभा हुनुपर्छ। तर यो बाटो जाँदा त्यो बाटो नेपाल सरकारले बनाएको, संविधानले बनाएको ऐनले टेक्नु, त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसमा चाहिँ हामी 5वटा विषयको समितिले यत्रो दिन एक्सर्साइज गरेर ल्याएर तर्जुमा समितिले पास गरेर तर्जुमा समितिको संयोजक मेयर हुनुहुन्छ, श्री दाजुको तपाईँ हुनुहुन्छ मेयर। त्यसो हुँदा यत्रो एक्सर्साइजबाट हामीले तोकिएको टाइममा 10 गते उद्घाटन हुन सकेनौँ, एक्सर्साइज गऱ्यौँ, तपाईँ हाम्रो ठुलो एक्सर्साइज छ। अनि हामीले नयाँ काम गरिरहेका छौँ, तपाईँको नगर भिजनमा 5 करोड पास गरिदिएका छौँ, 1 करोड 50 लाख तपाईँको अवर्ण शीर्षकको 5.5 करोड तपाईँलाई कत्रो गर्व छ, कत्रो गर्व तपाईँलाई, त्यो गर्वको साथ गर्दा यही वडा अध्यक्ष कार्यकारी सदस्यको कारणले मलाई 6.5 करोड आयो। त्यस कारणले मैले पनि म आएको ठाउँमा मैले सोचेको काममा विकास गर्नुपर्छ भन्दा तपाईँले बनाउँदा पनि त्यो चाहिँ इटलीको बन्ने हो, धरानकै बन्ने हो, अनि पूर्वाधार विकास समिति विषयगत बनाएको धरानकै बन्ने हो, त्यसको चाहिँ नि नेतृत्व हजुरले गर्नुभएको छ, प्रवेश हजुरले पाउने हो, फिडब्याक चाहिँ राम्रो तपाईँले लिने हो। त्यस कारणले यो वा त्यो बहाना गरेर रोक्न भन्दा पनि यसलाई जे आएको छ यसलाई अक्षरशः महाशाखाहरूले त्यसलाई चाहिँ नि अनुगमन नियमन गरेर हुने हो कि नहुने, 5 लाख राखिएकोसम्म यो पल्ट सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ अर्को सालमा त्यहाँ आइहाल्छ, नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रुइएको छ, बाटो बन्दा कसको लागि हो? कसले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पूर्वाधार विकास समितिले तय गरेको चाहिँ नि यो पूर्वाधारको योजनाहरू सहित त्यसलाई चाहिँ पर राखेर चारवटासँगै जानु भन्छ हुँदैन। त्यसो हो भने नगरसभा भोलि हुन्छ कि हुँदैन? त्यसो हुँदा हामीले भोलिको दिनमा नगरसभा सक्नको निमित्त नगर प्रमुखज्यू तपाईँको नेतृत्वमा तपाईँले चाहिँ नि अहिले आएर यसरी विवादित ढङ्गले ल्याउनु भयो भने यो हामीलाई आपत्ति हुन्छ। हामी नगरसभाको लागि तयारी भएर एक हप्ता कसरी जाने, त्यस कारण यसलाई पास गर्नुपर्छ, यसलाई पूर्वाधारसहित लिएर जाने गरी चाहिँ बनाएर लैजाउँ भन्ने मेरो कुरा राखेँ। धन्यवाद।
हजुर, प्राथमिक कुरा उठाउनु
प्राथमिकको हामी सुन्छौँ न।
नीति निर्णय गर्ने मान्छे।
छ। म आफै सोचिरहेको छु, म आफै कार्यपालिका सदस्य भएर पनि, किन भन्दा हामीले कुल आय अनुमान पनि गरेका छौँ, कुल व्यय अनुमान पनि गरेका छौँ। अहिले हामीसँग यत्रो आएको छ, भोलि हामी पैसा गर्दैछौँ। तर 7 नम्बर बुँदामा के लेखिएको छ भन्दा धरान उपमहानगरपालिकाको 15औं नगरसभा उद्घाटन मिति 81/3/31 गते सोमबार दिनको 3 बजे विवि स्वास्थ्य ज्ञान विज्ञानमा। तर अघि हाम्रो धरानवासीलाई 4:04 सूचना गइसकेको छ। यो स्थानीय सरकार कोबाट सञ्चालित छ कि हामीलाई कसैले टिका लाएर यो कार्यपालिकामा ल्याएको हो कि या कार्यपालिका निर्णय भएपछि हामीले गर्ने भनेर जाने हो कि, यो म बुझ्न सकेको छुइनँ। अर्को सवाल, अहिले राष्ट्र नै बाढी पीडित छ, डेङ्गुको स्थानीय सरकार डेङ्गु छ, निर्णय त हामीले गरेको छौँ डेङ्गुको, तर कसले सञ्चालन गरेको छ, कहाँ गएको छ हामीले देखेका छैनौँ। आएको अनुमानमा मैले गत वर्ष 14मा पनि 13मा पनि भनेको थिएँ, त्यो आय अनुमान कहाँ कहाँबाट आएको छ? म एउटा कार्यपालिका सदस्य, एउटा जनताबाट अनुमानित भएको होला, कसैलाई पार्टी मन नपर्ला, म मन नपरौँला, तर पार्टीबाट आएको अथवा जनताबाट आएकोलाई यो कहाँ कहाँबाट आयो हामीलाई अनुमान आयो। वृद्धि कर हामीले कहाँ कहाँ लायौँ, देश आर्थिक ओह्रालोमा लागिरहेको छ है। हामी मेयर साहब त गाडीमा हिँड्नुहुन्छ होला, हामी त कहिले हिँडेरै हिँड्छौँ, हामी सटर बन्द भएको देख्छौँ, आर्थिक सङ्कटग्रस्त छ, बाल व्यापारीले बाल तिर्न सकेका छैनन्, लिलाम पत्रिका हेर्नु लिलामको थाका मात्रै आउँछ, समाचार आउँदैन। म यसै सवाल यो केही त आएको छैन, यति अझै आउँदैछ होला, यो कर के केमा वृद्धि भयो, कहाँ कहाँ हामीले खर्च गर्दैछौँ, अझै आउँदै होला। यो सायद शिशु बच्चा भयो भने भारी नै हुन्छ, हामीले भारी त मान्नु हुँदैन, 5 वर्ष भारी बोकेरै आउँछौँ भन्छ जनताको। कमसेकम त्यो चाहिँ स्पष्ट आउनु पर्यो, कर के केमा बढ्यो, कर नबढाउँ यो वर्ष हामी सङ्कटमा छौँ, दायरा बढाएर जाउँ, हामीले दायरामा चुकाएको छौँ, मितव्ययता अप्नाउँ। जस्तो आज एक वर्ष नाग्यो दुईवटा वडा यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएका छैनन्। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेरो छ। अनि मेरो मेयरले एउटा विधिबाट उपमेयरले ल्याएको बजेटमा हजुरले उपमेयरलाई त समन्वय गर्न सक्नुहुन्न भने हामीलाई कसरी सक्नुहुन्छ? जनतालाई कसरी परिचालन गर्नुहुन्छ? अनि आज कार्यपालिकालाई सदस्यहरूलाई टिका लाए जस्तो एउटा नोकर जस्तो हामीलाई सुनाउँछ, यो कारणले भएन। मेरो हामी के टिकेवाला थियौँ र 7 नम्बर बुँदामा निर्णय गर्ने भनेको छ, तर अघि 1 घन्टा 1.5 घन्टा अगाडि धरानवासीले सूचना थाहा पाइसके, भोलि 3 बजे जनप्रश्न हुँदैछ, हुन्छ हुँदैन, कर बढी कि बढेन, त्यो हामीले अध्ययन गर्न दिनु पर्यो। कर बढाउनु हुँदैन यो वर्ष। त्यस्तो सक्छ भने हामी पारिश्रमिक भत्ता खाजा भत्ता खाजा नखाउन, घरमा खाएको छैन हामीले। हिजो आन्दोलन गर्दा चाहिँ हामी जङ्गलमा जाने, मकै बटुवा कन्दमूल खाने, आज यहाँ आउने बित्तिकै खाजा खानुपर्छ, बढी भत्ता लिनै पर्छ र त्यो हटाउ, कर नबढाउ।
र पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। यत्रो लामो असार 10 गते उद्घाटन गरिसके पछाडि आज बैठक यो नगरसभाको अब एक दिन मात्र बाँकी रहेको छ, 24 घन्टा हामीलाई भोलि। त्यहाँदेखि साउनमा गर्नु मिल्छ मिल्दैन त्यो अब मेयर साहबहरूलाई थाहा होला है, अनि प्रमुख प्रशासकज्यूलाई थाहा होला। हामीले धरान उपमहानगरपालिकाभित्रमा यो विषयगत समितिहरूमा 5वटा समितिहरूमा यो 4टा समितिको मात्र आज हामीलाई यो प्राप्त भएको छ। र हेर्दैछौँ हामीले भर्खर यहाँ भर्खरै मैले यहाँ मेयर भिजनसम्म पुगेको छु। अब पछाडि उपमेयर भिजन रहेछ, यो पनि अलिक हेर्नु पाएको छैन। अनि यो विषयगत समितिकोमा सुशासन, वातावरण समिति, एउटा सामाजिक विकास समिति र एउटा आर्थिक विकास समितिको आएको छ ब्रेकडाउन भएर। विकास पूर्वाधारको विषयहरूमा चाहिँ हामीले यहाँ सिलिङ प्राप्त भएको छैन। त्यहाँ मलाई पनि एकदम हेर्नु उत्सुक चाहिँ लागेको थियो। विकास पूर्वाधारमा चाहिँ हाम्रो वडा नम्बर 10लाई पनि केही छ कि त्यहाँ विशेष छ कि छैन होला भन्ने आतुर भएर त्यो ब्रेकडाउन चाहिँ हेर्नु मन परेको थियो। मैले पत्र पनि मैले मेयर साहबलाई बुझाएको छु। मेरो वडा नम्बर 10को तर्फबाट मेरो पत्रहरू बारम्बार मेयर साहबलाई दिइरहेको छु। त्यसमा अनुमोदन हुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला, ल्याइदिनुहुन्छ होला भनेर चाहिँ मैले सम्मानजनक तरिकाले उहाँकै कार्यकक्षामा पनि पेस गरेको थिएँ।
अब यहाँ मेयर साहबको भिजनसम्म आइपुग्दाखेरि 5 करोडको ब्रेकडाउन गर्नुभएको रहेछ उहाँले, यहाँ चाहिँ देखिनँ 32वटा बुँदामा। अब पूर्वाधारमा चाहिँ होला कि भनेर पूर्वाधारको पर्खेको, त्यसको ब्रेकडाउनै आएन। कतिको पूर्वाधार ब्रेकडाउन गरेको छ, के के योजनाहरू छ भन्ने कुराहरू आएन। अब मेयर साहबले भन्नुभयो बजेट चाहिँ हामी जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर ज्यूहरू हामी 30जना कार्यपालिका सदस्यहरूले बनाउने जस्तो लाग्छ। अब शाखा महाशाखाको कर्मचारीहरूले त ब्रेकडाउन गर्दैन होला, उहाँहरूको कुरा सुन्नुपर्छ भन्ने पनि छैन होला, हाम्रो आफ्नो भिजनमा उहाँहरूले काम गर्ने होला भन्ने लाग्छ। म त्यसरी बुझ्दैछु। योजनामा हामीले यो यो बनाउनुपर्छ, यो खालको पूर्वाधार विकास पूर्वाधारहरू चाहिँ हामीले बनाएर लैजाउँ यो वर्ष 81-82मा भन्ने एउटा कार्यक्रम, नीति तथा कार्यक्रम हामीले तयार गर्ने होला। यो तयार गरिरहँदाखेरि उहाँहरूले हाम्रो ब्रेकडाउनलाई, हाम्रो शीर्षकलाई चाहिँ उहाँहरूले काम गर्ने होला। अब ब्रेकडाउन उहाँहरूले चाहिँ यति करोडकोदेखि मात्रै माथि लैजाउँ, 50 लाखबाट 1 करोडदेखि माथिको बहुवर्षीयमा लैजाउँ भन्नुहुन्छ, ठिक छ। त्यसमा समस्यामा हेर्दाखेरि सबै कुराहरूमा हेर्दाखेरि अब विकास पूर्वाधार सबै वार्डमा त्यत्तिकै समस्या छ। तर एउटा ग्रेट भिजन, एउटा नेतृत्वले गरेको भिजनमा यो खालको चाहिँ धरानलाई उपयुक्त हुन्छ भनेर एउटा न्यू टेस्ट, नयाँ एउटा योजना चाहिँ हामीले दिनुपर्छ भन्ने लाग्छ। अब सानो आर्थिक छ हामीसँग, बजेट सानो छ, त्यसमा सबैले मिलेर 20वटा अध्यक्षहरूको, कार्यपालिका सदस्यहरूको, उपमेयर, मेयरको सबैको भिजन छ। भिजन बिना यहाँ हामी आएका पनि छैनौँ। आफ्नो भिजन छ, मेरो आफ्नै फाल्टै किसिमको भिजन छ, मेरो वडालाई गर्ने, यो मेरो वडालाई बढी बजेट परोस् भन्ने आशा अपेक्षा सबैले राखेकै हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि अब पूर्वाधारको पनि हामीले बजेट चाहिँ आज यो अनुमोदन गरिरहँदाखेरि 1 अरब 79 करोड, 89 करोड 43 लाख 48,280 बजेट अनुमोदन पास गरेर लाँदै गर्दाखेरि चाहिँ पाँचैवटा विषयगत समितिको चाहिँ हामीले अध्ययन गरेर त्यसको बजेटहरू सबै ब्रेकडाउनहरू गरेर एकमुष्ट रूपमा सबै पास गरेर लैजाउँ भन्ने चाहिँ मेरो चाहना र अनुरोध र एउटा निवेदन प्रस्ताव गरेँ आजको कार्यपालिका बैठकमा। त्यो सँगै हामीले गरेको वाडाको पनि हाम्रो सिलिङहरू बनाउनु तयारी छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले विषयगत समितिको चाहिँ सुरुमा टुङ्गौँ, त्यस पछाडि आफ्नो वाडा वाइजको पारेको र भएको ब्रेकडाउन भएको 21 करोड मध्येको चाहिँ सिलिङ बनाऊ भनेर चाहिँ म पनि त्यो तयारी अवस्थामा मेरो वाडाको सिलिङ तयार भएको छैन। भोलि बिहानसम्म यहाँ फेरि कार्यपालिका बैठक बस्ने भयो भने त मैले भोलि त बुझाउनु पर्यो नगरसभा हुनु अगाडि त। त्यो भएर हामीले चाहिँ पाँचवटा विषयगत समितिको चाहिँ एकैचोटि पास गरेर लैजाउँ भन्ने मेरो सादर निमन्त्रणा, हार्दिक अनुरोध तपाईँहरू सबैलाई गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस आजका बैठकका अध्यक्षता गरिराख्नुभएका हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्य, साथै पत्रकार साथीहरू र यस धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, यो पूर्वाधारको विषयमा मलाई अलिकति कस्तो खल्लो लाग्यो भन्दाखेरि पूर्वाधार समिति अथवा त्यो बजेट तर्जुमा समितिलाई त कुन कुन वार्डमा कति पैसा बजेट परेको छ भन्ने कुरा त थाहा होला, तर त्यो कमसेकम त्यो एजेन्डा चाहिँ कार्यपालिका बैठकमा ल्याउनुपर्छ। सिलिङ जुन बजेट बनेको छ त्यसलाई ब्रेकडाउन गरेको कुरा चाहिँ कार्यपालिका बैठकमा लिएर आउँदाखेरि अझ राम्रो हुन्थ्यो, शोभा पनि बढ्थ्यो जस्तो लाग्छ। जो आउँदै नआइकन चाहिँ त्यसलाई चाहिँ बाटैमा चाहिँ हराइदिएर यो भएन भन्नु कति सान्दर्भिक हुन्छ, त्यो अलिकति चित्त नबुझेको कुरो। कमसेकम त्यसलाई अध्ययन गर्ने त अधिकार त हामी कार्यपालिका सदस्यलाई पनि होला नि त, त्यो हामीले हेर्नै पाएका छैन एउटा कुरो। त्यो दोस्रो कुरो, पूर्वाधारकै कुरा गर्ने हो भने आज धरान उपमहानगरपालिकामा धरानकै शिरमा रहेको 14 नम्बर वार्ड विजयपुर, जसलाई चाहिँ धरानकै शिर भनिन्छ, त्यो एउटा ऐतिहासिक धार्मिक पर्यटकीय र पुरातात्विक वार्ड हो। आज 3 वर्ष 4 वर्षसम्म भइसक्यो नगरको बहुवर्षीय योजना मात्र नभएर कुनै पनि योजना पर्न सकेको छैन। आज तपाईँले पिण्डेश्वर जुन मुख्य मन्दिर छ, 4वटा मन्दिर, त्यहाँ जाने बाटाहरू गएर हेर्नुहोस्, भ्यागुता उफ्रे जस्तो उफ्रेर हिँड्नुपर्ने अवस्था छ। यसको जिम्मेवारी कसले लिने त? वाडामा भएको बजेट, वाडाको सिलिङ बजेटले त्यत्रो विकास त गर्न सक्दैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई जस्तो अहिले पूर्वाधार समितिले बजेट तर्जुमा समितिले जुन ब्रेकडाउन गरेको छ, सिलिङ बनाएको छ, त्यो कुरो चाहिँ कार्यपालिका बैठकमा पेस होस् भन्न चाहन्छु म। हवस्।
मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु एकचोटि, कि त सभागृह बनाऊ होइन, कि त सपिङ कम्प्लेक्स बनाऊ, कि त कपड हल बनाऊ। सप्तरङ्गी पार्क छ, होइन? यी 4-5 वटामा कुन चाहिँमा लगाउने अलिकति ठोस तपाईँले नै निर्णय गर्नु, म त्यसमा केही पनि भन्दिनँ। तर त्यहाँ 5 लाख, त्यहाँ 10 लाख, त्यहाँ छैन के जति होइन 4 लाख, कसरी हामीले भोलि टेन्डर लाउने त्यो 5-5 लाखको भनेको क्या, कसरी लाउने? त्यो त वडाको बजेट त होइन, होइन? वडाको बजेट भयो सबै ल तिमीहरूले गर है भनेर तपाईँहरूले गर्नुहोस् है भनेर पठाइदिनु हुन्थ्यो, त्यो होइन। फेरि नगरले गर्ने हो, नगरले टेन्डर कसरी निकाल्ने भनेको त्यो 50-60वटा योजनाको कुरा मेरो त्यति मात्रै हो। त्यसले गर्दाखेरि यो विषयमा मेरो चाहिँ अनुरोध यहाँहरूलाई होइन, मेरो अनुरोध यहाँहरूलाई यो विषयमा तपाईँहरूले भोलि छलफल गरेर कुन चाहिँ वडामा के बनाउने हो त्यो मिटिङमा म बस्दिनँ, त्यो बनाएर चाहिँ तपाईँहरूले ल्याउनु होला, म त्यो भन्न चाहन्छु होइन।
मेयरज्यू,
त्यसरी जाउँ।
मेरो पनि एउटा राय राख्नुपर्ने
हजुर, कुन चाहिँ वडामा के बनाउने हो त्यो तपाईँहरूले नै निर्णय गर्नु,
के छ भने, मेयरज्यू मैले सम्बोधन गरेँ,
तर बनाउँदा चाहिँ अलिक ठोस बनाऊ क्या।
ठिकै छ। अब के छ भने विषयगत समितिले तयार पारेर ल्याएको कुरा पूर्वाधार विकास समितिले पनि ल्यायो, तिनीहरूले पनि बजेट तर्जुमा समितिमा पेस गर्यो, प्रक्रियागत आइरहेछ होइन। विगतमा पनि यही ट्रेन्ड थियो। अब योचोटि चाहिँ अब मेयरज्यूले रोक्दै हुनुहुन्छ, हुन त मेयरज्यूको भनाइ पनि एकमुष्ट एउटा एक ठाउँमा खर्च होस्, तर समस्या के छ भने वडाको बजेट कम छ, त्यसमा क्रमागत बजेटहरू पनि सरेको छ, बजेट घट्दै गएको छ हरेक वर्ष। त्यसले गर्दाखेरि समस्या वडामा छ। त्यसले गर्दाखेरि यो पूर्वाधार विकास समितिले प्रत्येक वडामा 10 लाख 5 लाख त्यो आवश्यकता परेरै उहाँले छुटाउनु भएको ठिक छ। यो वर्ष छुट्यो, अर्को वर्ष यसको बारेमा अलिकति बृहत छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि, किन योचोटि अब आइसक्यो, आएको कुरालाई मध्यनजर गर्दै तपाईँले भनेको कुरालाई पनि अब अर्को आर्थिक वर्षमा चाहिँ हामीले मिलाएर लाने हो कि होइन भने अब भोलि चाहिँ नि हामीले नगरसभा बसाएर चाहिँ बजेट पास गर्नुपर्नेछ। त्यसमा मेयरज्यूलाई पनि मेरो अनुरोध छ, किनकि यो अब जिरो आवर भइसक्यो, जे पूर्वाधार विकास समितिले बनाएको बजेटलाई हामीले सहर्ष स्वीकार गर्दै अर्को एजेन्डामा जाउँ होला, मेरो सल्लाह तपाईँलाई।
नेवा परिषद छ, हामीले त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम हुन्छ, त्यस पछाडि पुल भनौँ मरौँ गर्नुपर्ने बनाउनु पर्ने भनेर दुईटामा भन्यो। यसपालि पनि भनिरहेको छु, त्यो आएन।
मलाई त्योसँग वास्ता पनि छैन। मेरो ब्रह्मले जे राम्रो लाग्यो, जे ठिक देख्यो, धराने जनतालाई कसरी माथि उकास्न सकिन्छ भन्ने कुरामा मेरो आत्माले जे भन्यो, मेरो ब्रह्मले जे भन्यो, मैले त्यही कुरा राख्ने हो। म कसैको दबाब र कसैको प्रेसरमा, कसैको लय लयमा लागेर बोल्ने परिस्थिति पनि निर्माण हुनु हुँदैन भन्ने हिसाबले मैले साथीहरूले नबोल्नु भन्दा भन्दै पनि हरेक बैठकमा हाम्रो सर्दो खोला, सेउती खोला लगायतका ठेक्का लाग्ने ठाउँमा जहाँ लाउनु पर्ने हो त्यहाँ लाउने हो, जहाँ भत्काउनु हुँदैन त्यहाँ भत्काउनु हुँदैन। कति ठाउँमा खोला चिरेर जनतालाई दुःख पनि दिइराखेको अवस्था छ। 5को अध्यक्ष त्यसको ज्वलन्त उदाहरण यही हुनुहुन्छ। 17मा पनि कति ठाउँमा खोला चिर्ने अवस्था छ, 11मा पनि। त्यहाँनिर निकालेर पुरै प्राविधिकहरू लगाएर हिजो जसरी तलमाथि बदमासी भयो अरे, त्यो बदमासी हुन नदिने काम त तपाईँ हाम्रो दायित्वको जिम्मेवारी होला नि त। त्यही खोला इटरीले लाउनु हुने, बराह क्षेत्रले लाउनु हुने, धरानले लाउनु हुने, आम्दानीको स्रोत केही छैन भन्ने, अनि आम्दानी छैन छैन भनेर चिच्याइराख्नुपर्ने हामी धरानीहरूको यो दुर्दशाबाट हामी कहिले मुक्त हुने? सही सोच र सही तरिकाबाट हामी लागौँ न, त्यहाँ बदमासी हुन नदिउँ।